सर नमस्कार।
नमस्ते नमस्ते।
किनभने नि सर, अब जागिर त खाइयो, तलब जति अब आउँदा जाँदै सकिने पर्यो खाजा खाँदा।
अँ,
अनि बरु सरलाई यति रिक्वेस्ट गर्नलाई बोलाएको कि अलिक घर नजिक पाएक पर्ने ठाउँमा जब गर्न पाए अलिक राम्रो हुन्थ्यो कि भनेर सर।
कुन ठाउँ घर छ त? तिम्रो घर नजिकै छ होइन र?
छ सर, अब धेरै टाढो भयो, आउँदा जाँदा सब सकिन्छ, पैसा पनि तलब आएको पनि होइन। त्यही भएर अलिक पाइक पर्ने ठाउँमा घरदेखि नजिकै जब गर्न पाए चाहिँ तलब बच्थ्यो भन्ने धारणा मेरो चाहिँ। त्यही भएर हजुरले यसो कुरा मिलाइदिनुहुन्छ कि भनेर सरुवा गरिदिनु पर्यो।
ल ठिक छ, म गरिदिन्छु। एक कल गऱ्यो भने म सरुवा त गरिदिइहाल्छु नि। तिमी यति राम्री रहेछौ,
सर यो हात चाहिँ नलाउनु भए हुन्थ्यो।
तिमी यति राम्री रहेछौ, अब के गर्छौ त? तिमी मेरो गर्लफ्रेन्ड बन्देऊ न त नि, तिमीलाई म सरुवा फ्याट्टै
कस्तो कुरा गर्नुभयो हौ सर, त्यति जागिर सरुवा गरिदिनु न भन्दा नि तपाईँकै गर्लफ्रेन्ड बन्नुपर्छ त?
बन्नु परिहाल्यो नि त। मैले नि सरुवा गरेको नि केही त मलाई नि हुनु पऱ्यो नि त।
कस्तो केही त्यति गर्नुभयो भने तपाईँलाई गुण लाग्छ नि त कुनै दिन। अब केही आवश्यकता पर्ला तपाईँलाई पनि, अनि त्यसपछि म पनि त्यो पुरा गर्न सकौँला। गर्लफ्रेन्डै बन्नुपर्छ भन्ने त छैन नि त, अरू अरू काम पनि त हुन्छ नि सर सहयोग गर्ने।
अब यो सरुवा भन्ने कुरो सहयोग जस्तो होइन क्या। अब कसैले थाहा पाइहाल्यो भने पनि अब मलाई पनि, म पनि नराम्रो हुन्छु, तिमी पनि नराम्रो हुन्छौ। यसले सरुवा गरिदिएको अरे, यसले गर्दाखेरि यस्तो भयो अरे, यस्तो भयो अरे भन्ने हुन्छ नि त।
कसरी थाहा हुन्छ सर? त्यो त अब मेरो खुबीको कुरा हो। अब टाढो भएको कारणले मात्रै त हो नि हजुरलाई अलिक नजिकै पनि पाइक पर्ने ठाउँमा पनि छ, बरु त्यहाँ गर्दाखेरि मेरो पनि बचत हुन्थ्यो भनेर पो रिक्वेस्ट गरेको त। केही नआउने केही अनपढ गवार भएर सोसपोस लाउन त खोजे होइन नि त सर।
तिम्रो कुरा पनि ठिक त ठिकै हो होइन, त्यही पनि अब अरूले तिमी राम्रो काम गर्छौ गर्दैनौ भन्ने त मलाई थाहा छ नि, तर अरूले त सोध्छ नि त नि, यसले सरुवा गर्दै गरे, यस्तो ठाउँमा गर्दै गरे, अब त्यहाँ गएर अब केही भएन नि, केही बिग्रियो भने मलाई गाली गर्छ नि त। तिमी मेरो गर्लफ्रेन्ड बन्यो भने म सरुवा ल।
गर्लफ्रेन्डको कुरा गर्नुहुन्छ, मेरो बोयफ्रेन्ड छ, तपाईँको घरमा बुढी छ, कस्तो कुरा गर्नुहुन्छ हौ सर?
ए बुढा छ, बुढी छ नि, बुढी भएर के भयो त नि, तिमी गर्लफ्रेन्ड बनिदेऊ, म कहिलेकाहीँ तिमी कहिलेकाहीँ भेट्न आऊ भइहाल्यो नि। कि तिमीलाई सधैँ भेट्न आऊ पनि भन्दिनँ नि त म, हप्तामा एक दिन आऊ भइहाल्यो नि।
सर अचम्मको कुरा नगर्नु न, मलाई त दिक्क लागेर आउँछ यस्तो कुरा सुन्यो भने पनि। आफ्नो त्यत्रो बोयफ्रेन्ड छ, त्यति माया केयर गर्छ, अनि तपाईँले बोयफ्रेन्ड बनाउनु पर्ने, मैले यति काम गरिदिँदा बोयफ्रेन्डै बनाउनु पर्छ भन्ने छ र?
ए त्यस्तो नाथे तिम्रो बोयफ्रेन्ड छोडिदेऊ अनि मलाई बनाउन भइहाल्यो त नि।
बोयफ्रेन्ड बनाएर त न तपाईँले घरमा लाने न केही गर्ने, घर न घाटको बनाएर छोड्न आँटेको कि के हो सर?
तिम्रो बोयफ्रेन्डले नि त पछि तिमीले त्यस्तै गर्ला नि त, अनि छोड्ला नि त।
छोड्दैन, मेरो त बोयफ्रेन्डले छोड्यो भनेर हजुरसँग बोयफ्रेन्ड बनाउन आएकै होइन हजुरलाई।
त्यही पनि अब छोडेर जान्छ कि भने नि।
जान्न, त्यस्तो छैन
खै
सर। त्यति कुरा चाहिँ मिलाइदिनु भए राम्रो हुन्थ्यो।
मिलाउनु त म मिलाउँथेँ होइन, तिमी मेरो गर्लफ्रेन्ड बन्छौ भने ल म अहिलेको अहिले कल गरिदिन्छु ल।
त्यस्तो त हुँदैन सर, गर्लफ्रेन्ड त म मरे पनि भन्दिनँ।
भन्छौ भने तिमी ल मेरो गर्लफ्रेन्ड बन, म अहिले अहिले कल गरिदिन्छु ल।
मलाई यस्तो कुराहरू मन पनि पर्दैन। गर्लफ्रेन्ड भनेको जबरजस्ती बन्ने पनि होइन। त्यही पनि तपाईँको त घरमा बुढी हुँदा हुँदै त्यसो भन्न पनि सोच्न पनि महापाप हो क्या सर, भन्न मात्रै होइन सोच्न पनि।
अब मैले तिम्रो सरुवाको लागि भने हो नि त, केहीको लागि भने होइन नि। मैले
सरुवाकै लागि भने नि हजुरको काम त यसो अलिकता हेल्प गरिदिँदाखेरि मलाई राम्रो हुन्थ्यो भनेर मात्रै रिक्वेस्ट गरे हो नि त। तपाईँले गर्लफ्रेन्डै बनाउनु पर्छ भन्ने छैन, तपाईँले केही स्वार्थ बेगर केही काम गर्नुहुन्न?
म गर्नु त गर्थेँ, तर अब तिमी यति राम्री रहेछौ त्यही भएर भने नि।
राम्रीको चाहिँ के गर्लफ्रेन्डै बनाउनु पर्छ राम्रीलाई चाहिँ?
खै
राम्री चाहिँ त्यतिको बस्नै नपाउने, दुनियाँको नजरमा गर्लफ्रेन्डै बन्न पर्ने?
राम्री मान्छेलाई त गर्लफ्रेन्ड बनाउनु चाहिहाल्छ नि जसले पनि।
त्यति गरिदिँदा गर्लफ्रेन्डै नबनाए त्यति गरिदिँदा चाहिँ के जान्छ तपाईँको?
खै जान त के नि जाँदैन, त्यही पनि भन्छौ भने ल मेरो गर्लफ्रेन्ड चाहिँ बन्छौ भने म तिमीलाई अहिले अहिले कल गरेर त्यो यो मान्छे यस्तो यस्तो मान्छे हो, म यस्तो यस्तो हो भनेर म त्यहाँ सरुवा भोलिदेखि सरुवा भइहाल्छु।
भयो भयो सर, मलाई त्यस्तो चाहिँ अलिकति मन परेन। बरु सिधै भन्नुहोस्, गर्दिनँ तेरो काम भन्नु, बरु त्यो मन्जुर छ, ठिक छ, केही कारणवश म मिलाउँला, केही गरौँला, केही उपाय त होला। तर यति हो कि अब त्यहाँ जाने आउने खानेमै तलब जति सकिने पऱ्यो र नजिकै अलिकता पाइक पर्ने ठाउँमा पनि छ र अलिकता बस्थ्यो कि भनेर मात्रै हजुरलाई रिक्वेस्ट गरेको, हजुरको बोली बिक्ने भएर त्यही पनि, नत्र म भन्ने पनि थिइनँ।
मेरो बोली नबिक्ने होइन, एक कल फोन गऱ्यो भने सरुवा ठ्याक्क ठ्याक।
तर तपाईँ धेरै स्वार्थी हुनुहुन्छ सर, स्वार्थ बेगर केही काम पनि गर्नुहुन्न।
हैट स्वार्थ होइन कि, अब तिमीलाई मैले केही भनेको छ र? मेरो गर्लफ्रेन्ड भन, कहिलेकाहीँ भेट्न आऊ त भनेको छु नि, मैले के भनेको छु र?
तपाईँलाई यो नर्मल लाग्छ?
खै मलाई त नर्मलै लाग्छ। अब त्यो भेट्ने खाने बस्ने त के भयो त नि त्यो?
कस्तो भेट्ने खाने बस्ने भन्नाले?
अब होटलमा जाने, खानासाना खाने, चिया खाने, खाजा खाने, त्यस्तै त हुन्छ नि।
बरु तपाईँको बुढीलाई लिएर जानुहोस् के, खुसी त हुन्छन्।
मेरो बुढी त सधैँ खुसी नै छ नि, मैले लिएर गइहाल्छु नि कहिलेकाहीँ कहिलेकाहीँ। तिमी भयो भने झन् अब तिम्रो सरुवा पनि हुन्छ, तिमीलाई पनि फाइदा, मलाई पनि फाइदा।
मलाई फाइदाको काम गर्नु छैन, यस्तो कुरा मलाई मन पनि पर्दैन। मलाई गर्लफ्रेन्ड बनेर सरुवा हुनु पनि परेको छैन।
त्यो त तिम्रो विचार हो होइन, मेरो विचार होइन।
म मेरो बोयफ्रेन्डलाई धोका पनि दिँदिनँ।
अब बोयफ्रेन्डलाई धोका दिन सक्दैन भने म के भन्ने त खोइ। हेर तिमीले कुरा त कोट्याइहाल्यौ, तिम्रो ग्यारेन्टी सरुवा चाहिँ हुन्छ।
Thank you sir, तपाईँको मन त धेरै ठुलो रहेछ। म त अघि त अलिक गलत गलत लागेको थियो, अहिले चाहिँ सही लाग्यो। Thank you sir, मेरो सरुवा घर नजिकै गरिदिनु भएकोमा। अब तपाईँले भनेपछि त पक्का हुन्छ होइन? म धेरै खुसी छु।
Thank you thank you thank you होइन, तिमी मेरो गर्लफ्रेन्ड बन्छौ भने तिम्रो घर नजिकै सरुवा गरिदिन्छु, मेरो गर्लफ्रेन्ड बन्दैन भने तिम्रो टाढा गरिदिन्छु, हुम्ला जुम्ला एक हप्ता दुई हप्तासम्म लाग्ने बाटो बनाइदिन पनि सक्छु नि। तिमी मेरो गर्लफ्रेन्ड चाहिँ बन्नु पऱ्यो।
सर, गर्लफ्रेन्ड भन्ने कुरा मनबाटै हुनपर्छ। अब तपाईँ पनि ह्यान्डसमै हुनुहुन्छ,
ह्यान्डसम छैन म।
ह्यान्डसमै हुनुहुन्छ सर, तर मेरो सरुवा चाहिँ घर नजिकै गरिदिनु पर्यो। अब हेर्दै जाउँ, बल्ल त भेट हुँदैछ, अब हेर्दै जाउँ के कसो हुन्छ। अब तपाईँको मन पनि बुझ्नु पर्यो, मेरो मन पनि हजुरले बुझ्न पर्यो होइन? अनि हेर्दै जाउँ, अब भेट्दै जाउँ होइन, एकअर्कालाई बुझाउँ, त्यसपछि गर्लफ्रेन्ड बनाउला। तर अहिले चाहिँ सर घर नजिकै सरुवा चाहिँ गर्नु पर्यो। हुन त मेरो बोयफ्रेन्डले नि किचकिच गरिरहेछ, सर ह्यान्डसम पनि हुनुहुन्छ। अब घर नजिकै सरुवा भइसकेपछि त त्यति बोयफ्रेन्डको आवश्यकता पनि त पर्दैन नि त। त्यही भएर विचार गर्नुपर्छ सर। अब कुरा गर्दै जाउँ होइन, एकअर्कालाई बुझ्दै जाउँ। तर
हुन्छ ठिक छ, त्यसो भए अब भोलि पनि भेटौँला, पर्सि भेटौँला।
होइन सर, तर भेट्न त भेट्ने नै हो, पहिला घर नजिकै सरुवा चाहिँ गर्न पर्यो सर।
अब तिमी मेरो गर्लफ्रेन्ड नै फिक्स बन्छौ भने त म तिमीलाई घर नजिकै सरुवा गरिदिइहाल्छु नि त।
हो नि, पहिला सरुवा गर्नु न सर, बनिहाल्छु नि।
फेरि त्यहाँ घर नजिकै सरुवा गरेर तिमी मेरो गर्लफ्रेन्ड बनेनौ भने
त्यस्तो कहाँ हुनसक्छ र सर, अब बिस्तारै बोल्दै जाउँ। अब त्यो त मनबाटै हुन पर्यो नि त, त्यो बाहिरी बाहिरी अब बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेर पनि हुँदैन नि त। अब भेट्दै जाउँ, एकअर्कालाई बुझ्दै जाउँ। तपाईँ पनि ह्यान्डसमै हुनुहुन्छ। अब घर नजिकै सरुवा भइसकेपछि त अब केही न केही त होला नि त, उपाय छन् होला। अब भेटघाट होला, नजिकै भइसकेपछि टाइम होला।
त्यो त भेट्नु परिहाल्यो नि। अब मैले त्यत्रो घर त्यत्रो दुःख गरेर अब तिमीलाई घर नजिकै नै अब सरुवा गरिदिनु लागिरहेको छु अनि त्यो त मलाई भेट्नु परिहाल्यो नि।
सर, बरु जति चाँडो भोलि पर्सि नै भए पनि चाँडै भए हुन्थ्यो।
ल ल ल, म त्यसो भए म त्यहाँ भोलि फोन सोन गरेर यताउता भेटेर कुरा गर्छु अनि तिमीलाई भन्छु नि त त्यसो भए।
फोन सोन गर्छु भन्दा नि कुरा चाहिँ पक्का गराउनु न सर।
म त्यो त्यहाँ अब त्यहाँको साहुलाई म भेटेर कुरा गर्छु, यस्तो यस्तो मान्छे छ, म यस्तो यस्तो मान्छेलाई चाहिँ यहाँ हालिदिनु पऱ्यो, यस्तो यस्तो गर्नु पऱ्यो भनेर म भन्छु अनि तिमीलाई भेट्न आउँछु नि त, म फोन गर्छु अनि भेट्न आउनु।
हजुर। ए हुन्छ सर, हुन्छ।
ल त मेरो नि अब टाइम हुन लाग्यो, म नि घरतिर निस्किनु पर्ला।
सर एकछिन बस्नु न, टाइम लेट भए पनि खाजासाजा कतै निस्केर खाउँ कि त मेरै घरतिर जाँदा पनि हुन्छ।
होइन त्यस्तो न, आजलाई आज चाहिँ मेरो टाइम छैन, म आज निस्किहाल्छु। कुनै दिन अब कुनै दिन भन्दा नि अब तिम्रो सरुवा भएपछि त तिमीसँगै भेट्ने बोल्ने भइहाल्छ नि, त्यतिखेरै खाजा खाउँला भइहाल्यो नि त, नभए हुन्न र?
हुन त त्यो पनि हो सर।
ल ल ल, म तिमीलाई सरुवा गरिदिइहाल्छु, म तिमीलाई भोलि भेट्छु नि त। ल म लागेँ ल।
हस् सर, हस् हुन्छ।